राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। जेनजी आन्दोलनका कारण मुलुकमा भएका विभिन्न परिवर्तन तथा प्रतिनिधि सभा निर्वाचनपछि उनले शुक्रबार पहिलो पटक संयुक्त बैठकलाई सम्बोधन गरेका हुन्। सो क्रममा उनले नयाँ सरकार र नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शुभकामना व्यक्त गरे। शहीदहरूको मर्म अनुरूप सरकारले काम गर्ने कुरामा आफू विश्वस्त रहेको उनको भनाइ छ। राष्ट्रपति पौडेलले मुलुकको राजनीतिक प्रणालीप्रतिको जनअपेक्षा पूरा गर्न सरकार र संसद दुवै जिम्मेवार रहेको बताए। हालै सम्पन्न निर्वाचन मार्फत गठन भएको प्रतिनिधि सभामा युवा प्रतिनिधित्व उल्लेखनीय रूपमा बढेको भन्दै यसले संघीय लोकतान्त्रिक शासन प्रणालीप्रति युवा पुस्ताको विश्वास र सहभागिता सुदृढ भएको संकेत दिएको उल्लेख गरे।
निर्वाचन मार्फत नेपालको संसदीय इतिहासमै अभूतपूर्व रूपमा युवावर्गको प्रतिनिधित्व सहितको प्रतिनिधि सभा गठन भई नयाँ सरकारले कार्य प्रारम्भ गरिसकेको छ। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा युवा पुस्ताको आकर्षण, विश्वास, सहभागिता र नेतृत्व विकास भएको स्पष्ट सन्देश दिएको छ।
सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्ने बताउँदै राष्ट्रपति पौडेलले भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति दिलाउनु पर्नेमा जोड दिए। उनले सरकारले ढिलासुस्ती हटाएर सेवा प्रवाहको व्यवस्था मिलाउने विश्वास पनि व्यक्त गरे। नागरिकले सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, प्रभावकारी सेवा प्रवाह, विधिको शासन, दण्डहीनताको अन्त्य, रोजगारी सिर्जना, सामाजिक न्याय तथा आर्थिक सामाजिक विकासलाई प्राथमिक अपेक्षाका रूपमा अघि सारेको उनको भनाइ छ। उनले मुलुकमा विभिन्न कालखण्डमा भएका आन्दोलनहरू र जेनजी पुस्ताको आन्दोलनले पनि यही जनअपेक्षालाई प्रतिबिम्बित गरेको उल्लेख गर्दै राज्यले त्यसअनुसार नीतिगत तथा कानूनी सुधारलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औल्याए। राष्ट्रपति पौडेलले नागरिक केन्द्रित जनकल्याणकारी कानून निर्माण र ती कानूनको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु राज्यको मुख्य दायित्व भएको बताए।
आजका युवाको चाहना विगतभन्दा धेरै नयाँ छ। उनीहरू नयाँ कुरा सिक्न चाहन्छन्। परम्परागत श्रमका क्षेत्रले मात्र श्रम बजारमा आउने जनशक्तिको अपेक्षा पूरा गर्न सक्दैन। तसर्थ रोजगारीका नयाँ अवसरको खोजी गर्ने र बजारको माग अनुरूपको जनशक्ति उत्पादन गर्न सक्षम हुने गरी शैक्षिक प्रणालीमा सुधार गर्दै विदेश पलायन भएको युवावर्गलाई आफ्नै देश र आफ्नै गाउँमा बसौँ बसौँ बनाउनु पर्ने आजको मुख्य आवश्यकतामा सरकारले ध्यान दिनेछ।
राष्ट्रपति पौडेलले वर्तमान संविधान कार्यान्वयनको 10 वर्षको अभ्यास महत्त्वपूर्ण रहेको बताउँदै संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत हुँदै गएको बताए। यद्यपि संविधानको मर्म र जनताको चाहना बमोजिम अझै धेरै काम गर्न बाँकी रहेको उनले स्वीकार गरे। लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई आत्मसात गर्दै विकास र समृद्धिको यात्रामा सबै राजनीतिक दल र राज्य संयन्त्रलाई एकजुट हुन आह्वान गर्दै उनले राष्ट्रिय एकताको आवश्यकतामा जोड दिए। समृद्धिको साझा लक्ष्य हासिल गर्न विगतका गल्तीहरूबाट सिक्दै अगाडि बढ्नुपर्ने र निराश जनशक्तिबाट मुलुकको उन्नति सम्भव नहुने भएकाले आशा जगाउने काम गर्न सरकारलाई उनले सुझाव दिए। राष्ट्रपति पौडेलले बदलिदो विश्व परिवेशमा नेपालले आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखी सन्तुलित कूटनीतिक सम्बन्ध अगाडि बढाउनु पर्ने आवश्यकता औल्याए। नेपालको भौगोलिक संवेदनशीलता र विश्व राजनीतिक प्रभावलाई मध्यनजर गर्दै सरकारले विश्वसनीय र सन्तुलित कूटनीति अवलम्बन गर्नेमा उनले विश्वास व्यक्त गरे। विश्वमा देखिएका द्वन्द्व र अस्थिरताप्रति संकेत गर्दै उनले छिमेकी तथा मित्र राष्ट्रहरूसँगको सम्बन्ध पारस्परिक सम्मान र सहयोगमा आधारित हुनुपर्ने बताए। जलवायु परिवर्तनको मुद्दालाई प्रमुखताका साथ उठाउनु पर्ने उनको भनाइ छ।
जलवायु परिवर्तनले हामीलाई पारेको नकारात्मक प्रभावबाट परेको असर न्यूनीकरण गर्न जलवायु न्यायका लागि विश्व समुदायसँग सरकारले उचित पहल गर्नेछ।
सरकारको सिफारिसमा शुक्रबार राति 12 बजेबाट संसदको चालु अधिवेशन अन्त्य हुँदैछ। त्यसअघि राष्ट्रपति पौडेलले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेका हुन्।
Extreme Energy Drink.